आफ्नै दाजुभाइले पनि शोषण, यो पनि बन्द गर्नुपर्छ। किनभने आज हेर्नुहोस्, कमान दिदी बहिनी छैन भने कमान चल्दैन, चल्दैन। दिदी बहिनीले पत्ती टिपेर भने कसैको केही पनि चल्दैन, चल्दैन। त्यसले गर्दामा आज कलम पनि सँगै काट्नुहुन्छ, पत्ती पनि सँगै टिप्नुहुन्छ। पार्टी नहेर्नुहोस्, झन्डा पनि नहेर्नु, सबै तपाईँ दिदी बहिनी एक हुनुहोस् न। भैटरले पनि हेप्नु सक्दैन, गार्डनले पनि हेप्दैन, म्यानेजरले पनि हेप्नु सक्दैन। तपाईँहरू एक भएर बस्नुहोस् न, एक हुनुहोस् न, पाउने कुरा पाउनुपर्छ। मिटिङ छ, त्यही तपाईँहरूको मिनिमम वेज, रासिनको पैसा, पर्जापट्टा, यो कुराहरू लिएर आज लडाइँ चल्दैछ। आज हेर्नुहोस् दार्जिलिङ पहाडको अवस्था कस्तो भएर गयो। पुलिस प्रशासन डिएमले चलाउँदैछ दार्जिलिङ। आज झोडा र नाला हाम्रो समस्याको समाधान होइन। झोडा र नाला त आज डिएमले पनि बनाउँछ, 100 डेजले पनि बनिन्छ। झोडा र नालाको पछि कुद्नु हुँदैन। आज झोडा नाला बनियो, गाउँघर पनि बनियो, तर आफ्नो आफ्नो कागजपत्र छैन आज कमानको मान्छेको। त्यो के गर्नु हामीलाई, के गर्नु? मैले अस्तिदेखि भन्दैछु साथीहरूलाई, टिएमसी गर्ने साथीहरूलाई पनि भन्दैछु, गोजोमोमो गर्ने साथीहरूलाई भन्दैछु, 5 डिसिमलको फर्म लिएर गाउँघरमा नआउनुहोस्। भोलिको दिनमा टिएमसी गर्नेलाई 10 डिसिमल, गोजोमोमो गर्नेलाई 10 डिसिमल दिँदैन, सबैलाई 5 डिसिमल। त्यति बेला चाहिँ आँसु पुस्दै पुस्दै मेचीको बगरमा सबै हामी सँगै जानुपर्छ है दाजुभाइ, यो कुरा याद गर्नुपर्छ। अनि अर्को कुरा,
हामीले सुकुम्बासी जस्तो पर्जापट्टा लिएर झन्डै झन्डै यहाँ सायद अन्य दलका नेतृत्वले सायद तपाईँहरूलाई झन्डै झन्डै सुकुम्बासी 5 डिसिमल जुन चाहिँ एउटा पर्जापट्टा दिएर तपाईँहरू मलाई जुन चाहिँ एउटा सुकुम्बासी जस्तो एउटा पर्जापट्टा दिलाउन चाहेर त्यही नै गोर्खाल्यान्ड हो भनेर तपाईँहरूलाई सायद फुकेको थियो होला। श्रमिकको लागि ठुलो कुरा गर्ने आज युनियन जो चाहिँ पहिलो दिन जोइन फोरममा थियो, तर 19 तारिकको मिटिङमा पनि उनीहरूले हलमा र उहाँले हात उठाएर के भन्नुभएको थियो, जो हाम्रा डिडिपीका हाम्रा सत्य भरत दाजु भाइले हामीलाई के भन्नुभएको थियो भने त्यो 19 तारिकको मिटिङमा आज मालिक र गभर्मेन्टको अन्याय अत्याचार देख्दाखेरि मलाई त यो मालिकहरूको ठाडै खुन चुसुन जस्तो लागेको छ भनेर भरत दाजुले 19 तारिकको दिदीले हलमा भनेको थियो। उहाँले श्रमिकको निम्ति मालिकको सोझै खुन चुस्नु मन लागिरहेछ भन्नु हुँदै थियो, तर आज उहाँहरू किन जोइन्ट फोरमबाट हट्नुभयो त्यो हामीलाई थाहा भएन।
खाने आमा बाउको पाउनु पर्ने जति पनि सहुलियतहरू छ त्यसको लागि पनि बोलेको हुनुपर्छ पार्टीहरूले। राजनीति मात्रै बेसी भयो, अब भाषणबाजी पनि बेसी भयो, राजनीति मात्रै गरेर हुँदैन अब। अनि म्यानेजमेन्टले पनि सुन्नुपर्छ, प्लान्टेसन लेबर एक्टले दिएको जति पनि लेबरले चाहिँ नपाउने, मालिकले चाहिँ पाउने। 8 घन्टा काम 8 घन्टा गर्नुपर्ने, 9 केजी 10 केजी ठिका 9 केजी 10 केजी टिप्नु पर्ने होइन। जति पनि मल 5 बोरा बोकेर हान्नुपर्छ, यति ताङ हान्नै पर्ने, 80 ताङलाई बढाएर आज 100 ताङ सिक्लिङहरू बनाउँदैछ, त्यो सबै गर्नुपर्ने। भनेदेखि हाम्रो माग हो म्यानेजमेन्टलाई पनि कडाभन्दा कडा हाम्रो च्यालेन्ज हो। अनि सरकारलाई पनि हामी भन्दैछौँ, जो चाहिँ प्लान्टेसन लेबर एक्ट छ खालि म्यानेजमेन्टको फेभरमा छ, त्यसले गर्दामा यो प्लान्टेसन लेबर एक्टलाई पनि भङ्ग गर्नुपर्छ, संशोधन गरेको हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।